भोजपुर–विराटनगरको नियमित हवाई उडान 6 महिनादेखि ठप्प भएपछि सर्वसाधारण समस्यामा परेका छन्। नेपाल वायुसेवा निगम र निजी सेवा प्रदायक कम्पनीले नियमित उडान नगर्दा बिरामी र वृद्ध वृद्धालाई सास्ती भएको छ। उडान नहुँदा स्थानीयलाई दैनिक 9 घण्टा लामो कष्टकर यात्रा गरेर धरान र विराटनगर जानुपर्ने बाध्यता छ।
यो के अरे विराटनगर फ्लाइट पहिला हुँदा धेरै सहज भएको थियो। अब अहिले विराटनगरमा फ्लाइट नहुँदाखेरि चाहिँ हामी बिरामी अहिले विराटनगर जानुपर्ने बिरामी पनि काठमाडौँ जानुपर्ने बाध्यता भइरहेको छ। अब यहाँबाट विराटनगर जाँदा केही सहज रूपमा ट्रिटमेन्ट गरेर फर्कन पनि सहज हुन्थ्यो भने यसका लागि चाहिँ सरकारवाला पक्षहरूले पहल गरेर नेपाल सरकारसँग कुरा गरेर केही नभए पनि विराटनगरमा डेली फ्लाइट नभए पनि हप्तामा कम्तीमा पनि 3 चोटि जति फ्लाइट राख्दादेखि बिरामीहरूलाई चाहिँ केही सहज हुन्थ्यो।
असर त धेरै नै परेको छ। अब किनभनेदेखि स्वयं म पनि यसको भइसकेको छु। अब जब मेरो आफ्नै मिसेस डेलिभरी हुँदा पनि मैले अब त्यस्तो अवस्थामा पनि मैले गाडीबाट लानु पर्यो। अब यहाँदेखिको लेकुवासम्मको बाटो त एकदमै सहजै भयो, त्यहाँदेखिको हामी जुन 2 घन्टाको बाटो साह्रो कष्टदायी भएको छ त्यति बेला हामीलाई होइन। अब हप्तामा नभएको पनि 2 फ्लाइट जति चाहिँ।
कतिपय बिरामी अब यहाँ ल्याएर रिटर्न लगेर गाडीमा लानुपर्ने हुँदा कोही कति बिरामी बाटोमा खुस्केको अवस्था पनि छ होइन। कागजात पठाउनु पर्दाखेरि पनि अब प्लेनबाट पठाउनु नपाउँदा गाडीबाट जानुपर्दा ढिलो पुग्छ। कतिपय 24 घन्टा 12 घन्टा चिठी पनि हुन्छन् होइन। त्यसमा समस्या त धेरै छ नि सर त्यस्तो।
यसअघि हप्ताको आइतबार, मंगलबार र बिहिबार गरी सातामा 3 पटक उडान भर्दै आएको नेपाल वायुसेवा निगमले यात्रु संख्या घटेकाले केही समयका लागि उडान रद्द गरेको नेपाल वायुसेवा निगम भोजपुरले जनाएको छ।
भोजपुर–विराटनगरको लागि अब हाम्रो सिभिल एभिएसन अफिस चाहिँ यो 12 महिना सञ्चालन हुने खालकै छ र मौसम पनि त्यस्तो अप्ठ्यारो पार्ने खालको छैन। यहाँ लगभग रनवे पनि ठिकै छ, पूर्वाधार पनि ठिकै छ। मुख्य समस्या भनेको चाहिँ सेवा प्रदायकले चाहिँ आफ्नो सेड्युल फ्लाइट चाहिँ समयमै राख्नु पर्यो।
सर्वसाधारणको माग बढ्दै गएकाले उडान सञ्चालनका लागि स्थानीय सरकार र सरकारवाला निकायको ध्यान आकृष्ट गराउने कार्य भइरहेको निगमले जनाएको छ।
अब अहिले चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ भोजपुर–विराटनगर फ्लाइटको माग गर्नु भइरहेछ, कहिलेबाट हुन्छ, यो गर्नु पर्यो भन्ने कुराहरू गरिरहनु भएको छ र यसको विषयमा हामीले सोचेको माथि केन्द्रीय कार्यालयसँग पनि कुरा भइराखेको छ।
भोजपुरको एकमात्र विमानस्थल सञ्चालनका लागि स्थानीय तह, प्रदेश सरकारसँगै सरकारवाला निकायले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।